चम्चाले खानुहोस्। खानु त कस्तो खै हौ। Cheers. फाइनली गाइज पाकिसक्यो मोमो, हेर्न सक्नुहुन्छ। वाउ, अब सासु बुहारी मिलेर खाइन्छ। सक्नुहुन्छ मोमो लभर यहाँ सुत्दै हुनुहुन्छ। कसरी गाइज देख्न सक्नुहुन्छ, एक सिट हुन लागिसक्यो। यहाँ एउटा फुट्यो कि दुईटा फुट्यो। Hello guys, welcome to my YouTube channel. It's me Elisa Rana Tamang. आज चाहिँ यस्तो गर्मी लाग्छ, यस्तो गर्मी लाग्छ गाइज, देख्न सक्नुहुन्छ। घाम यहीँ माथि छ, तिन चारवटा घाम लागेको जस्तो छ। सो आज अहिले चाहिँ 2, 2:30 भइसक्यो। म चाहिँ आज के गर्न लाग्छु भने मेरो सासु मम्मीलाई मोमो खान मन लाग्छ अरे। सो मोमोको तयारी गर्दैछु। ननभेज होइन भेज, मम्मीले, किनभने मम्मीले ननभेज खानुहुन्न नि त। सो अब रेडी गर्छु गाइज, मेरो मम्मीको इच्छा पुरा गरिदिन्छु। यतिको त गर्नु पर्यो नि गाइज, बुहारी भइसकेपछि त। यहाँ घाम देख्न सक्नुहुन्छ, म्याग्लुङ तेह्रथुममा यस्तो घाम लागिरहेछ। गाइज मैले चाहिँ यो के अरे बन्दाकोपी र प्याज धुँदैछु। सक्नुहुन्छ मोमो लभर यहाँ सुत्दै हुनुहुन्छ। कसरी आँखा फर्काएको होला? मोमो पाक्यो उठ्नु। देख्न सक्नुहुन्छ मैले अर्ग्यानिक अदुवा हाल्न लागिरहेको छु मोमोमा। सब अर्ग्यानिक हुनेछ। मैले मोमोको लागि यहाँ पिठोको डो बनाउनु पर्ने हुन्छ। आज मेरो सब अर्ग्यानिक छ। यो पनि घरमै फलेको, यो पनि, तर यो होइन। अनि लसुन पनि अदुवा नि। हुन्छ, मैले डो पनि बनाइसकेँ, सकाइसकेँ। अब यसलाई मैले प्लास्टिकमा ऱ्याप गरेर राख्नुपर्ने हुन्छ। मजाको भयो। मैले यहाँ कटिङ गर्नुपर्ने हुन्छ भेजहरू। ए, मोमो पाक्यो भने उठ्नु भएको छ मेरो मम्मी। मोमो खान मन लाग्छ कि यस्तै हुनुभएको छ क्या?
के हुन्छ?
ए, हामी के खान लागेको?
मोमो।
के मोमो?
भेज मोमो।
आमै भेज भन्न त जान्नुभयो रहेछ।
चिकन मोमो खाइँदैन, भेज मोमो खाइन्छ।
चिकन रुच्दैन?
रुच्दैन, मलाई हुँदैन खान। आज हाम्रो मोमो खाने प्लान छ।
को प्लान रे?
प्लान छ। आज माइली बुहारीले जे होस् मोमो चाहिँ मिठो बनाउँछ।
मोमो मात्र मिठो बनाउँछ?
मोमो मजाले मिठो बनाउँछ, मासु नि मिठो बनाउँछ माइली बुहारीले।
तर म मासु खान्न।
तर म मासु चाहिँ खान्न, म भेज मोमो चाहिँ खान्छु।
भेज मोमो एकदम मिठो बनाउँछिन्।
भेज मोमो नि मिठो बनाउँछ।
हेलो गाइज भन्नु न।
Hello guys.
ए, अहिले त भन्नुभयो। गाइज भन्ने मान्छे। नेन्चु के भयो त्यो हातमा हेर्नु न। गाइज मैले यो बन्दाको किमा बनाएर सकिसकेँ। अब निउटेर अनि त्यसपछि प्याज, त्यही हो। अब बनाउँदैछु गाइज, हेर्नु होला, साथ दिनु होला, भरपुर साथ। मम्मीले चाहिँ लसुन बनाउनु लाउनु भएको छ मोमोको किमाको लागि। अब आँखा झिम्काएकै छ, आँखा झिम्काएकै छ, म देख्दैन देखेको। अब खानुको लागि केही काम त गर्नुपर्छ होइन?
त्यसैले मैले उहाँलाई लसुन खोक्न दिएछु गाइज। यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ।
लसुनलाई पनि
आँखा झिम्काइदिनुहोस्। अभि मोमोको लागि म यहाँ मेहनत गर्दैछु गाइज। अहिले मेहनतको फल यत्र यत्र फल्छ। गाइज, मैले यो बन्दाको किमा बनाइसकेँ। अब प्याजको टर्न, अनि त्यसपछि न्युटेला। म न्युटेलालाई भिजाउँदैछु। मम्मीले त लसुन बनाउँदै हुनुहुन्छ सरर पानीले भिजाएर। गाइज, अस्ति मैले ल्याएको दाउरा हो, यसैले पकाइन्छ आज मोमो च्याट्ट लाएर। देख्न सक्नुहुन्छ त्यहाँ सोली सोली दाउरा छ। भर्खरै घाम लागिरहेको थियो, भर्खरै पानी आइरहेको थियो। यो बर्खामा यस्तै हो, कहिले घाम कहिले पानी। सो प्याजको पनि भयो गाइज। आँखा पोलेर मार्यो। अब न्युटेला।
खस्रो त भएन।
ठिक्क भयो।
हाम्रो पैसा नभए।
गाइज, किमाको काम सकियो। यता चाहिँ ऐँसेलु खाँदै हुनुहुन्छ।
खाना आमा खाना।
ए, औँसेलो खाएन दुईवटा बच्चाले, सानो बच्चा बुढो बच्चाले औँसेलो। किमा रेडी भयो। अब अदुवा लसुनको पेस्ट भयो, देख्न सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ अदुवा र लसुनको पेस्ट बनाउन लाग्छु है गाइज। लसुनको र अदुवाको पेस्ट भइसक्यो। अब यसलाई मिक्स गर्नुपर्छ।
के भयो? चप्पल लगाउन, छोरीको चप्पल पो लगाउँछ।
मोमोज मसला म नयाँ पनि ल्याएको छु नि मोमोज, नयाँ मोमो मसला। मिठो बास्ना आयो नि मम्मी। अब म यसलाई मिक्स गर्छु र नि यो हाम्रो रातिको खाना हो बुवा। हजुर। ल, किमा रेडी भयो। अब मैले यसलाई बनाउँछु मोमो। देख्यो? मोमो बनाउन रेडी।
मासु एउटा खान्छ होला।
मासु?
मासु एउटा खान्छ होला नि।
देख्न सक्नुहुन्छ गाइज, मेरो मोमोको। गाइज, देख्न सक्नुहुन्छ, एक सिट हुन लागिसक्यो। यहाँ एउटा फुट्यो कि दुईवटा फुट्यो। टन। यता फेरि कस्टम फेरि दिसिया छ हाम्रा ब्रोदर। के खेलेको? ए, ऱ्याङ्क। हेर्नुहोस् गाइज, एउटा सिट भरिसक्यो गाइज। अब यसलाई मुनि राख्नुपर्छ। होइन। गाइज, यहाँ आगो फुक्नु पर्ने हुन्छ। अब चट्ट लाएर गाइज, देख्न सक्नुहुन्छ, दुईटा सिट भरिसक्यो। एक्लै गाह्रो हुन्छ गाइज, हेर्नुहोस्।
गाइज, अब म सकाउनु लागिसकेँ। मेरो क्यामेराम्यान भर्खर आउनुभयो। गाह्रो छ मलाई एक्लै सबै थोक गर्नुलाई, त्यही भएर धेरै भिडियो बनाउन पाइनँ। ए बेल आफै, गोलो बनाऊ आफै, बनाऊ आफै, पसिनाले माफै बनाइसक्यो। गाइज, मैले अचारको लागि यहाँ रेडी गरिसकेँ तेल बसालेर, अनि टमाटर पनि काटेँ, प्याज पनि काटेँ। यसमा हल्का मेथी प्लान पनि छ। देख्न सक्नुहुन्छ गाइज, मेरो मोमो अचार चाहिँ सिम्पल छ गाइज। यसमा लसुन पनि खुवाइदिउँ अनि प्याज, नुन स्वाद अनुसार, जिउ, बेसार हल्का, मैले तिल चाहिँ पछि भुटेर राखिसकेको छु। अनि मैले टमाटर हालेँ यसमा। टमाटरलाई पनि मजाले पकाउँछु। गाइस, मेरो रेसिपी चाहिँ सिम्पल छ, यति हो, टमाटर र प्याजको मात्र हो, अनि सेतो तिल छ, त्यही हो, तर पनि मिठो हुन्छ गाइज। त्यसबाट स्टार्ट गरेको गाइज, हेर्नु रात परिसक्यो। देख्न सक्नुहुन्छ गाइज, मेरो अचारको लागि पाकिसक्यो। अब मैले यसलाई पिस्नुपर्ने हुन्छ। अब पाक्दैछ है गाइज, हेर्नु होला। अब हेर्नु, अब खानुपर्छ ल। गाइज, मैले अचार चाहिँ मिक्सरमा बनाउँदैछु है, देख्न सक्नुहुन्छ दामी भयो अचार। गाइज, मैले आगो बसालिसकेँ, आगो बालिसकेँ। अब यता खाना आतुर भइसक्यो, दुईजनालाई खाना आतुर भइसक्यो। गाइज, देख्न सक्नुहुन्छ मैले पकाइसकेँ। अब एकछिनमा पाक्छ केही समयपछि, अनि च्याम्म सासु बुहारी भएर बसेर खानुपर्छ गाइज। फाइनली गाइज, पाकिसक्यो मोमो, हेर्न सक्नुहुन्छ। वाउ, अब सासु बुहारी मिलेर खाइन्छ। गाइज, हाम्रो मोमो पाकिसक्यो, मम्मी हाल्दै हुनुहुन्छ मोमो। गाइज, हाम्रो रेडी भयो खाना। आज मम्मी चाहिँ मोमोलाई उस हाल्दै हुनुहुन्छ, सितन घोचो चोचो चोचो गर्दै। अब हामी सासु बुहारीले मोज गरिन्छ यहाँ। हामी चाहिँ सुरु गर्छौँ। खानुहोस् मम्मी, हातले खानुहोस्, चम्चाले खानुहोस्। खानु त कस्तो खै हौ, नखाएको बस्दा भने हातले खानु न।
भाषा मिठो भएन?
मिठो भयो। कस्तो भयो? मिठो भएन? हामी चाहिँ खाइयो। कस्तो छ? भुन्टु च्याक भन्नु।
आज फेरि भुन्टी च्याक।
ल, चेयर्स। आमा।